नमस्ते। आज म हाम्रो छिमेकी राष्ट्र भारतमा भर्खरै सम्पन्न भएको लोकसभाको निर्वाचन, त्यो निर्वाचन पछिका केही सम्भावनाहरू, निर्वाचन अगाडिका जुन आकलनहरू, केही अन्य रोचक जानकारीहरूको बारेमा तपाईहरूलाई केही जानकारी गराउँदैछु। भर्खरै सम्पन्न भएको भारतीय लोकसभा 543 सिटका लागि भएको जुन निर्वाचन थियो त्यसको सबै परिणामहरू आइसकेको छ। चुनाव अगाडि जुन मत सर्वेक्षणहरू गरिएका थिए, कुन दलले कति सिट ल्याउने अनुमान गर्न सकिन्छ भनेर यस्ता मत सर्वेक्षणहरू गर्ने गरिन्छ। तर यसचोटिको मत सर्वेक्षण सबै फेल भएको छ। के भनिएको थियो भने अहिले जुन सरकारको नेतृत्व गरिरहेको भाजपा एनडिए को एउटा एलायन्स, एनडिए को एलायन्स र विपक्षी दल कङ्ग्रेसको इन्डिया एलायन्स भन्छ त्यो, उसको छुट्टा छुट्टै जुन आकलन गरिएको थियो ती दुईटै फेल भएका छन्। एनडिएले 400 सिटभन्दा माथि ल्याउने आकलन गरिएको थियो भने एनडिएको अहिले आएको छ 292 मात्रै, 273मा बहुमत हुन्छ, मरितरी 292 सिट उसको पुगेको छ। 150देखि 165सम्म इन्डिया एयरलाइन्सको आउँछ भनेको थियो, अब त्यसको आएको छ अहिले 234 सिट। यसरी हेर्दाखेरि दुईटै सर्वेक्षणहरू चाहिँ गलत साबित भएका छन्। एनडिएतर्फ जम्मा 14 दल आबद्ध थिए भने इन्डियन एलायन्स कङ्ग्रेसले नेतृत्व गरेको दलतर्फ 20वटा दलहरू समावेश थिए। यसरी हेर्दाखेरि जुन लोकसभाको ढाँचा छ यो एकदमै नेपालकै जस्तो गठबन्धन सरकार बन्ने प्राय निश्चित छ। अब अर्को कुरा के छ भने विभिन्न चरणमा अप्रिल 19देखि मे 1 सम्म भएको जुन चुनाव थियो यो चाहिँ 44 दिनसम्म चलेको थियो। योभन्दा अगाडिको एउटा रेकर्ड के छ भने 1952मा चाहिँ 4 महिनासम्म इन्डियामा चुनाव भएको रहेछ। अब यसरी हेर्दाखेरि लोकसभाको अहिलेसम्म 18औँपल्ट चुनाव हुँदाखेरि कहिले कहिले भयो त भनेर पनि एउटा चार्ट तपाईँ समक्ष म राख्दैछु। सर्वप्रथम भयो सन् 1952मा, त्यसपछि भयो 57मा, त्यसपछि 62, 67, 71, 77, 80, 84, 89, 91, 96, 98। 98बाट चाहिँ फेरि त्यहाँ मध्यावधि चुनाव भएकोले 99मा भयो, फेरि एक वर्षै नपुगिकन। त्यस पछाडि 2004, 2009, 2014, 2019 र 2024 अहिलेसम्म 18पल्ट लोकसभाको निर्वाचन भइसकेको छ। अब अन्य जानकारी के छ भने चाख लाग्दो, जम्मा यसमा इन्डियामा जनसङ्ख्या छ जम्मा 1 अर्ब 41 करोड जनसङ्ख्या छ। यसमा 96 करोड 90 लाख मतदाता रहेका छन्। 2827 राजनीतिक दलहरू छन्। 8360 उम्मेदवारहरू थिए। अब यसमा खर्च भएको थियो 10 खर्ब भारु अथवा 16 खर्ब नेपाली रुपियाँ, नेपालको एक सालको बजेट जति चाहिँ त्यहाँ चुनाव खर्च भएको रहेछ। यसरी हेर्दाखेरि नेपालमा सरदर एक सांसद बराबर 10 लाख जनसङ्ख्या हुन्छ भने त्यहाँ एक सांसद बराबर 26 लाख सरदर जनसङ्ख्या हुन्छ। अझ उत्तर प्रदेशको कुरा गर्दा त 30 लाख जनसङ्ख्या बराबर एक सांसद पर्न जान्छ। त्यत्रो भारतमा त्यत्रो जनसङ्ख्या भएको 1 अरब 41 करोड जनसङ्ख्या भएकोमा 543 सांसद छन् भने हाम्रो उसको एउटा प्रान्तको जति पनि जनसङ्ख्या नभएको देशमा 275 जना सांसद छन्। भनेपछि हामी कहाँसम्म हाम्रो व्यथिति छ भन्ने कुरा यहाँबाट पनि देखिन्छ। अब 30 लाख जनसङ्ख्याबाट एक सांसद छ भारतमा, नेपालमा 10 लाख जनसङ्ख्या बराबर एक सांसद छ र पनि विकास भएको छैन। भनेपछि यसरी तलमाथि छ। अब यसरी हेर्दाखेरि अहिलेको जुन चुनाव छ यसमा केही कलाकारहरू पनि निर्वाचित भएका छन्। त्यसमा विभिन्न कलाकारहरूको नामहरू यहाँ छ। अरुण गोविल एकजना, हेमा मालिनी, मनोज तिवारी, शत्रुघ्न सिन्हा र कङ्गना रावत, यी चाहिँ भाजपाबाट निर्वाचित भएका छन्। अर्को रोचक पक्ष के छ भने दिल्लीमा जुन 7वटा सिट थिए ती सबै भाजपाले नै जितेको छ, अरू कसैले कुनै गठबन्धनले जितेको छैन। यसरी सरसर्ती हेर्दाखेरि अब हुने जुन भारतको राजनीतिक परिदृश्य छ त्यसले नेपालमा पनि केही असर पार्छ भन्ने विभिन्न मान्छेहरूको आकलन छ। यसभन्दा अगाडिको इतिहास हेर्दाखेरि 3 कार्यकाल प्रधानमन्त्री हुने जवाहरलाल नेहरू थिए। त्यस पछाडि अब नरेन्द्र मोदी नै हुने सम्भावना छ 3 कार्यकाल। अन्यमा इन्दिरा गान्धीले जम्मा 16 वर्ष प्रधानमन्त्रीको कार्यकाल पुरा गरेकी थिइन्। मनमोहन सिंहले 10 वर्ष, राजीव गान्धीले 5 वर्ष, यस्तै यस्तै छन्। त्यहाँ 26 दिन प्रधानमन्त्री हुने पनि व्यक्ति छन् इन्डियामा। यसरी हेर्दाखेरि नेपालको र भारतको धेरै कुराहरू समानता रहेको देखिन्छ। अब आगामी दिनमा के कस्ता कुराहरू हुँदै जानेछन् भन्ने कुरा समयले बताउँछ। धन्यवाद।